रासोपा सभापति रवि लामिछानेको भारत भ्रमण, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट, सीमा विवादमा नयाँ तरङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने यति बेला 5 दिने औपचारिक भारत भ्रमणमा छन्। भारतीय जनता पार्टी भाजपा अध्यक्ष नितिन नवीनको निमन्त्रणामा नयाँ दिल्ली पुगेका लामिछानेलाई त्यहाँ भव्य स्वागत मात्रै गरिएको छैन, उनको यो भ्रमणलाई भारतीय सञ्चार माध्यमहरूले पनि विशेष महत्त्वका साथ कभरेज गरिरहेका छन्। भ्रमणको क्रममा रविले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरेका छन्। भेटका क्रममा दुई देशको आपसी हित र चासोको विषयमा कुराकानी भएको जनाइएको छ। रविको यो भ्रमणले नेपाल भारत सम्बन्धमा नयाँपन ल्याएको टिप्पणी हुन थालेको छ। रविले आफ्नो भारत भ्रमणको औपचारिक सुरुवात नै एक प्रतिष्ठित भारतीय न्युज पोर्टल हिन्दुस्तान टाइम्सबाट लेख प्रकाशित गरेर गरेका छन्। हिन्दुस्तान टाइम्समा रविको लेख 30 वर्षीय राजनीतिको समीक्षा र नयाँ प्रस्ताव। राजनीतिक भेटघाटलाई तीव्रता दिइरहेका लामिछानेले भारतको अग्रणी अंग्रेजी दैनिक हिन्दुस्तान टाइम्समा एक विशेष लेख प्रकाशित गर्दै नेपाल भारत सम्बन्धको नयाँ आयामबारे चर्चा गरेका छन्। उनले नेपालमा भएको राजनीतिक परिवर्तन, युवा पुस्ताको बदलिदो चाहना र पछिल्लो निर्वाचनबाट प्राप्त जनादेशबारे भारतीय पाठक र नीति निर्मातालाई प्रश्न पार्ने प्रयास गरेका छन्। आफ्नो लेखमा उनले नेपालको विगत 30 वर्षको राजनीतिलाई भ्रष्टाचार र अस्थिरतासँग जोड्दै रासोपा सरकारमा सहभागी भएको 2 महिनामै धेरै सुधारका कामहरू सम्पन्न हुने मार्गमा अघि बढेको दावी समेत गरेका छन्। रविले दुई देशबीचको कनेक्टिभिटी र सांस्कृतिक सम्बन्धलाई बलियो बनाउनु पर्नेमा जोड दिँदै केही महत्त्वपूर्ण बुँदाहरू अघि सारेका छन्। उनले लेखमा जनकपुर, अयोध्या, पशुपति, केदारनाथ, लुम्बिनी र बोधगया जस्ता ऐतिहासिक तथा धार्मिक स्थलहरूलाई जोड्दै सम्बन्धलाई नयाँ उचाइमा लैजानुपर्ने बताएका छन्। त्यस्तै पोखरा र लुम्बिनी भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतका प्रमुख सहरहरू दिल्ली, मुम्बई र बेंगलुरुका लागि सिधा हवाई उडान सुरु गर्नुपर्ने र विगतमा दुई देशबीच देखिएका असमझदारी र समस्याहरूलाई थाती राखेर अब नयाँ तवरबाट आपसी सम्बन्धको सुरुवात गर्नुपर्ने बताएका छन्। विशेष गरी भारतले नेपाललाई थप हवाई रुट दिन आनाकानी गरिरहेको र नयाँ विमानस्थल सञ्चालनमा उदासीनता देखाइरहेको पृष्ठभूमिमा लामिछानेले भारतीय सञ्चार माध्यम मार्फत नै नेपालको यो चाहनालाई जोरदार रूपमा उठाएका हुन्। यसका साथै उनले सन् 2014 अगस्त 3 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको व्यवस्थापिका संसदलाई सम्बोधन गरेको ऐतिहासिक क्षणको स्मरण गर्दै लामो प्रशंसा गरे। उक्त भ्रमणले दुई देशबीचको सम्बन्धलाई गहिरो बनाउन नयाँ उचाइको आधार बिन्दु तय गरेको रविको भनाइ छ। साथै उनले दुई देशबीच देखिएको सीमा विवाद अनन्तकालसम्म लम्ब्याउन नहुने भन्दै समाधान गर्नुपर्नेमा जोड दिएका छन्। भाजपा कार्यालयमा पुष्पवृष्टिसहित भव्य स्वागत। भ्रमणका क्रममा लामिछानेलाई भारतीय जनता पार्टीको केन्द्रीय कार्यालयमा रातो कार्पेट र पुष्पवृष्टिसहित भव्य स्वागत गरियो। भाजपाका अध्यक्ष नितिन नवीनले उनलाई परम्परागत नाच र बाजागाजासहित स्वागत गरेका थिए। नेपाली नेताको स्वागतका लागि भाजपाले ठुल्ठुला पोस्टरहरू समेत निर्माण गरेको थियो, जसलाई राजनीतिक वृत्तमा निकै चासो र रोचक ढङ्गले हेरिएको छ। भाजपा कार्यालयको भ्रमण लगत्तै लामिछानेले भारतीय विदेश मन्त्री एस जयशंकरसँग द्विपक्षीय भेटवार्ता गरे र भेटवार्तापछि विदेश मन्त्री जयशंकरले सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गर्दै नेपालको विकासमा सहकार्य र दुई देशका जनता जनताबीचको सम्बन्ध पिपुल्स टु पिपुल्स रिलेसन्सलाई सुदृढ बनाउने विषयमा फलदायी छलफल भएको जानकारी दिएका छन्। सीमा विवादमा भारतको धारणा र तेस्रो पक्षको संकेत। रविको भारत भ्रमणकै बीच भारतीय विदेश मन्त्रालयले नेपाल भारत सीमा विवादबारे आफ्नो औपचारिक धारणा सार्वजनिक गरेको छ। मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले दुई देशबीचको सीमाङ्कनको कार्य करिब 98% सम्पन्न भइसकेको दावी गरे। गण्डक नदीले धार परिवर्तन गरेका कारण केही क्षेत्रमा सीमाङ्कनका विषयहरू सुल्झिन बाँकी छन्। सीमाङ्कन भइसकेका क्षेत्रहरूमा पनि सीमा वारपारको कब्जा र 10 गजा नो म्यान्स ल्यान्ड अतिक्रमणका केही घटनाहरू देखिएकाले त्यसको संयुक्त रूपमा नक्साङ्कन भइरहेको छ, प्रवक्ता जयसवालले भने। तर यसै क्रममा भारतले उठाएको एउटा बुँदाले भने नयाँ राजनीतिक तरङ्ग पैदा गरेको छ।
प्रवक्ता जयसवालले सीमा मामिला पूर्णत द्विपक्षीय विषय भएकाले यसमा कुनै पनि तेस्रो मुलुक वा पक्षको भूमिका स्वीकार गर्न नसकिने प्रश्न पारे। रवि लामिछानेको भ्रमणकै समयमा भारतले तेस्रो पक्षको भूमिका स्वीकार गर्ने भनिदिएको यो अभिव्यक्तिलाई प्रधानमन्त्री बालेन्द्र शाह बालेनको हालैको अभिव्यक्तिसँग जोडेर हेरिएको छ। केही समय अघि बालेन शाहले नेपाल भारत सीमा विवादको स्थायी समाधान खोज्न र न्याय पाउनका लागि बेलायत सरकारसँग पनि कुराकानी भइरहेको र तत्कालीन इस्ट इन्डिया कम्पनीसँग गरिएको सुगौली सम्झौताका ऐतिहासिक दस्तावेजका आधारमा अघि बढ्ने बताएका थिए। बालेनको सोही अभिव्यक्तिलाई लक्षित गर्दै भारतले यो मामिलामा तेस्रो पक्ष जस्तै बेलायत, चीन वा अन्य अन्तर्राष्ट्रिय समुदायलाई नमिसाउन चेतावनीयुक्त संकेत दिएको देखिन्छ। भारतको यो नयाँ प्रतिक्रियाले आगामी दिनमा नेपाल भारत सीमा विवादको कूटनीतिक बहसलाई थप पेचिलो र चुनौतीपूर्ण बनाउन सक्ने आकलन गरिएको छ।